जे भन्छ त्यही माग्न, किन ठुलो कुरा गर्नु पर्यो?
नभएको कुरा मैले कहाँबाट ल्याउनु त? म आफैले बनाउनु?
अरू कुरा मलाई थाहा छैन, मैले भनेको चिज चाहियो चाहियो, थपौँ क्या हो?
आइया,
जे भन्छ त्यही माग्न, किन ठुलो कुरा गर्नु पर्यो?
नभएको कुरा मैले कहाँबाट ल्याउनु त? म आफैले बनाउनु?
अरू कुरा मलाई थाहा छैन, मैले भनेको चिज चाहियो चाहियो, थपौँ क्या हो?
तिमी त आजभोलि धेरै बढी भएको छ है बुढा।
हिजो आज त तिमी त मुख मुखै लाग्छ, मैले भनेको कुरै माग्दैन।
अब त हुँदा हुँदा हात पनि हाल्न थाल्यो होइन?
तेरो रूप राम्रो छ, बेहोरा राम्रो छैन, रूप चाड्नु भएन, तँलाई मैले हात हालेन भने कसले हाल्ने? बुढी नरिसान, बुढी रिसाउनु हुँदैन के, नरिसान बुढी।
तिमीले मलाई हात हालेको होइन?
मार्यो बुढीले मार्यो। पक तँलाई मैले जानेको छ, तँलाई त्यत्तिकै कहाँ छोड्छ र मैले?
मेरो बुढो त पहिला यस्तो थिएन, अहिले किन यस्तो गर्न थालेको होला? मेरो बुढो त पहिला यस्तो थिएन, अहिले त हुँदा हुँदा हात हाल्न थालिसक्यो। ऐ बुढो, अहिले पनि नुहाउन मान्नु हुँदैन, लुगा खोल्नु त, आज म नुहाइदिन्छु तपाईँलाई।
नचाहिँदो कुरा गर्छ बुढी, यस्तो फोहोर पानीले पनि वाइबडनले नुहाउँछ। बरु घरमा गएर मजाले ढाड माझिदेऊ न, घरको पानी नसही बुढी।
कहाँको पानीले नुहाए पनि नुहाउने त हो नि, कस्तो फोहोरी मान्छे रहेछ क्या।
नचाहिँदो कुरा गर्छ बरु अहिले तँलाई नै म यहाँ चोपालिदिन्छु, चोपालिदिउ।
अहिले सबै भेज्यो, न्यु खोजेको तपाईँले।
भिजे के भयो त बुढी? बडो बुढा बुढी पालैसँग ढाड माझ्दै सँगै नुहाउला नि, हुँदैन त?
मेरो बुढा त आजभोलि साह्रै नै मात्तिने भएको छ हौ।
एउटा बुढी देखेर मै बुढो अगाडि मातिने त हो नि, के अरू मातिन्छ त? मै त हो नि है बुढी।
दुई तिनचोटि भइसक्यो पानी छ्यापेको छ्यापै छ, अहिले म साँच्चै यहीँ गाडिदिन्छु अनि थाहा हुन्छ।
ल त तैँले गाड्दो रहेछ कि वाइबा डनले चाहिँ गाड्दो रहेछ? लाइट लाइट के गर्ने बुढी, नुहाउने हो, कटु खोलाउ।
यो बुढा त कामै छैन के।
ए बुढी, बुढी, ए बुढी, बुढी, ए बुढी, पर्ख न बुढी, पर्ख। ए बुढी, बुढी, मेरो बुढी, मेरो बुढी, नधकाल न बुढी, हात बल्ल बल्ल मेरो भेटाएको बुढी, त्यसो नगर न बुढी।
ए छोड्नु बुढा, छोड्नु बुढा। म अहिले खोलामा मान्छे आयो भने के भन्छ? छोड्नु बुढा।
आफ्नै बुढीले समात्या त हो नि, अरूले के भन्नु त?
ए बुढा पनि अरू दिनै छैन कि क्या, आज यस्तो गर्नु पर्ने। उता जाऊ।
बुढी, बुढी नरिसान।
भाउजू रोइरहनु भएको छ त आज किन?
बस्नु न देवर बाबु।
खुब मिलेर बस्नुहुन्छ त आज के बुढाबुढीको झगडा पऱ्यो के भाउजू?
त्यस्तो केही होइन, आँखामा केही परेको थियो अनि त्यही भएर।
आँखामा केही परेको र झगडा परेको हामीलाई पनि थाहा हुन्छ नि भाउजू।
त्यस्तो होइन, कहिलेकाहीँ त सानोतिनो झगडा त भइहाल्छ नि।
आजकल वाइबा दाई अलिक फरक भयो जस्तो लाग्छ मलाई पनि, हामीसँग बोल्दैनन्।
त्यही त बाबु, पहिला त्यस्तो हुनु नथ्यो दाइ, आजभोलि खै के भो के भो थाहा नै भएन।
बाख्राले चोर्न थालेपछि र केटा मान्छेहरू बाहिर लाग्न थालेपछि परिवर्तन हुँदा रहेछन् रे भाउजू, कतै यस्तै त होइन?
खै के थाहा बाबु, मेरो कुरा त केही सुन्नुहुन्न, खालि मसँग झगडा मात्रै गर्नुहुन्छ।
अब बिहा गरिसकेपछि बुढाबुढी मिलेर बस्नुपर्छ है भाउजू, जहिल्यै झगडा गरेर शत्रु हँसाउनु हुँदैन।
त्यो त मैले बुझेको छु नि बाबु, तर के गर्नु, दाइले बुझ्नुहुन्न।
त्यही त भाउजू, पहिला पहिला त हात हालेको थाहा थिएन, अहिले त हातै हाल्न थालेछन्।
खै बाबु, साथीभाइहरूको कुरा सुनेर हो कि न बाहिर केटीसँग लागेर हो कि, झगडा नगरौँ भने पनि खालि झगडा मात्रै हुन्छ हाम्रो त।
खोइ त भाउजू दाइ?
खै अघि मलाई त्यहाँ पख भन्ने भएको थियो, गयो होला नि उतातिर।
ए उसो भए म जान्छु, मलाई पनि फेरि नराम्रै सोच्नु होला है भाउजू।
सारा गाउँलेलाई थाहा भइसक्यो, के भयो होला मेरो बुढा चाहिँ।
यत्रो वर्ष भइसक्यो बिहा गरेको, आफ्नै सन्तान नखेलाइकन बाख्राको पाटापाटी खेलाएर बस्छ।
कस्तो लोभी के तपाईँ त बुढा। हाम्रो पनि खेलाउला नि कुनै दिन, अहिलेलाई त यही बाख्राको पाठो भयो भने खेलाएर चित्त बुझाइरहेको छु नि।
अब आइन्दा कहिले पनि यो वाइबा डनलाई बुढो नभन नि, अबदेखि बयर बोकालाई भन बुढा है।
ए अहिले जे पाइ त्यही बोल्ने त्यो थुत्रोलाई हानिदिन्छु म। अनि
हान नि त लान।
कस्तो छिल्लिएको बुढा होला। दुख्यो? आऊ म माया गर्छु।
म सुत्नु पर्ने काखमा बाख्राको पाटापाटी राखेको म चाहिँ कहाँ सुत्ने त?
मेरो बुढा पनि।
जाऊ तिमीहरूकै आमाको काखमा गएर सुत, मेरो बुढीको काखमा त म आफै सुत्नु पर्यो नि।
उठ्नु है, अहिले मान्छेले देख्यो भने नि के भन्छ होला, गएर भित्र सुत्नु जानु।
भित्र गएर सुत्नु र आफ्नो बुढीको काखमा सुत्नु के चाहिँ फरक छ र?
दिदी, हेत्तेरिका, दिदीहरू पनि कति झगडा गर्नुहुन्छ हो, फेरि रुइरहनु भएको छ त तपाईँ।
अनि ज्वाइँ मात्रै आउनु भएको रहेछ, बहिनी चाहिँ खै त?
तपाईँको बहिनीको के कुरा गर्नु नाना, तपाईँहरूले नै झगडा गर्न सिकायो हो क्या हो? दिनकै झगडा गर्छ मसँग।
त्यस्तो होइन नि ज्वाइँ, सँगै आउँछु भनेकी थिएँ मलाई। तपाईँ त सोझै हुनुहुन्छ त, मेरो बहिनीले पनि त्यस्तै झगडा गर्छ र तपाईँसँग?
खै दिदी, पहिला पहिला त तपाईँको बहिनी सोझै थिए, आजकल अलि झगडा गर्ने भएको छ।
अनि झगडा चाहिँ किन गर्नु भएको त ज्वाइँ साहब? मिलेर पो बस्नुपर्छ त, यसरी झगडा गर्नु त हुँदैन है।
खै अब तपाईँहरू नै त्यस्तै झै झगडा गरिरहनुहुन्छ, अब हामीलाई भन्नुहुन्छ तपाईँहरूले। अब त्यसको त्यो गहना सुन पसलमा राखेको थियो, सुन पसलमा राखेर यसो बाइक निकालेको कि नाना, त्यही कारणले झै झगडा भइरहन्छ के। अब नाना पहिला अलिअलि टेन्डर थियो, त्यही कारणले बाइक निकाल्यो। अब अहिले टेन्डर सेन्डर नि छैन, टेन्सन छ, त्यही कारणले झै झगडा भइरहन्छ कि। अनि नाना साँड दाइ चाहिँ कता जानुभयो? यसो अलिअलि ऋण लिउँ कि भनेको, ऋण लिएर उसको सुन निकालिदिनु पर्यो भनेको हो नाना।
ए ज्वाइँ पनि हाम्रो झगडा गर्ने कारणै त्यही त हो नि, मेरो सुन राखेर उसलाई पनि बाइक चढाउनु पर्यो रे, अनि कहाँबाट दिन्छ तपाईँलाई चाहिँ सापट्टि? दिदीले यसो भन्यो भनेर नरिसाउनु होला ज्वाइँ, दाइबाट तपाईँले पैसा सापट्टि पाउनुहुन्न, त्यही पैसाको लागि त हाम्रो दिनरात झगडा भइरहेछ।
तेरो गहना म अहिले निकालिदिन्छु भनेर भनाभन गरेर आएको नाना, के चाहिँ गर्ने होला त?
आफ्नो हैसियत अनुसार पो हिँड्ने हो त ज्वाइँ साहब, ऋण काटी काटी पनि बाइक किन्नुपर्छ तपाईँलाई।
त्यो त हो नाना, अब सधैँ साथीभाइको बाइक चढेर नि भएन नि नाना, त्यही भएर बाइक किने। त्यो बेलामा पनि काम थियो, अब अहिले काम छैन। म चाहिँ गएँ नाना।
पख्नु पख्नु ज्वाइँ, खाजा साजा खाएर जानुहोस्, अब आइहाल्नु भयो त।
होइन होला नाना, खाजा नखाउँ, म टन्न भइसकेको छु, मेरो काम पनि छ, म अहिले जान्छु है नाना।
ल ल ज्वाइँ, बहिनीलाई चाहिँ एकचोटि पठाउनु है मेरो घरमा।
ए ल तल नाना, तल तल।
ए भाउजू।
हजुर।
कस्तो आनन्दले हजुर भनेको छ त, आज रिस छैन?
रिस चाहिँ किन नि बाबु, रिसाएर के पाउँछ?
रिसाएर के पाउनु नि, एउटा पोही पाउनु थियो, पाइहाल्नु भयो। पोही कता गयो? बालुवा पास गर्न हो फेरि?
हे बाबु, रिस उठिसक्यो, उता जानु।
मैले रिस सोधे होइन क्या, पोही खै भने पोही।
दिदीकोमा ऋण लिन जानुभएको छ।
ए भनेपछि ठेकदारले पनि ऋण काट्नु पर्दो रहेछ होइन? त्यत्रो खोलाको बालुवा गिटी ढुङ्गा के के जाति बेचेर पुगेन?
यही मन्दिरमा कुरिराख भनेर खेपा कहाँ गएछ आज?
ए तेरिको यो कुयो कति गाली गर्न सक्यो के?
अनि भिनाजुलाई भेट्नुभयो त?
भेट भयो, बुढाबुढी जुधिरहेको रहेछ।
हे नचाहिने कुरो चाहिँ नगर्नु है, मैले कहिले पनि देखेको छैन दिदी भेना झगडा गर्नुभएको।
मैले भने नपत्याउने हो भने त गएर हेर नि त, तिम्रो दिदी रुइरहेछ त्यहाँ।
अनि पैसाको कुरा चाहिँ गर्नु भएन?
पैसा कुरा त गऱ्यो कुयो, अब तिमी 2-3 महिना चाहिँ यही नक्कली लाउनु पर्ला जस्तो छ हो। मेरो टेन्डरको काम पनि छैन, सक्कली त कहाँबाट ल्याएर दिनु अब तिमीलाई?
अरू कुरो मलाई केही थाहा छैन, खुरुक्कै गहना चाहिँ ल्याएर दिनु पर्यो मेरो।
हुन्छ लु हिँड नि त, तिमी र म चोर्न जाउँ ब्याङ्कमा। लु हिँड जाउँ, कति कराएको छ यार।
टाढै पुगेर आउनुभएको हो वाइबा डन?
कामतिर गएर आएको नि, किन सोध्यौ?
होइन, कता गएर आउनुभयो भनेर सोधेको नि, के सोध्न नहुने र दाइ?
मैले तिमीलाई सोध्नै हुँदैन भन्या हो र भाइ।
हाम्रो वाइबा डन दाइ पहिलाको भन्दा अलिक परिवर्तन हुनुभएको छ।
यो चाहिँ तिम्रो कुरा हो भाइ, म परिवर्तन भएको छ कि छैन।
आजकल भाउजूसँग पनि धेरै झगडा हुँदो रहेछ कि अघि त्यहाँ गएको थिएँ, भाउजू रोइरहनु भएको थियो।
कसको स्वास्नी रुन्छन्, कसको स्वास्नी हाँस्छन्, आफ्नो आफ्नो गरेर खाउ न भाइ। तिमीलाई के को चासो, किन चासो लिनु पर्यो? तुइको मान्छे।
के साह्रो परिवर्तन भयो है मान्छे, यता पनि झर्किने उता पनि झर्किया देखिन्छ भाउजूलाई पनि।
अब वाइबा डानलाई घरमा भेट्ने हो कि नभेट्ने हो?
खोइ घरमै हुनुपर्ने हो हुन त।
जाउँ न जाउँ, अब कुरा गरौँ। भाउजू त हुनुहुन्छ होला नि।
जाउँ त।
ए भाउजू, वाइबा दाई घरमा हुनुहुन्न?
अघि यतै हुनुहुन्थ्यो, किन होला र बाबु?
अब केटा मान्छेको के के काम हुन्छ हुन्छ, अब केटी मान्छे सुनाएर हुँदैन।
त्यही त, अब वाइबा दाई घरमा रहन्छ, अब बस्ने कि जाने?
त्यस्तै काम छ भने बस्नु, होइन भने त फोन गर्दा पनि हुन्छ नि। बस्नु बस्नु बाबु, म चिया पकाउँछु।
के अनि चुमुल फुमुल, वाइबा दाई पनि घरमा छैन, चिया खाएर जाने त?
मान्छेको त्यहाँ कति काम हुन्छ, अनि चिया खाएर के भएछ नि? जाऊ।
ल जाउँ त जाउँ। ल गएँ भाउजू।
होइन, आजकल मेरो बुढाले के काम गर्छ? खालि गाउँलेहरूले खोज्न आएको आए गर्छ। यही साथीभाइहरूसँग लागेर अनि केटीसँग लागेर हो कि क्या हो, दिनकै मसँग झगडा गर्न थालेको। आ जेसुकै गरोस्।
नदुखाउन बुढी, बिस्तारै मार न।
कति लिखा लिखा छ बुढा, कपाल काट्नु के अब त, गर्मी पनि लागिसक्यो, नुहाउने पनि होइन, टाइम टाइममा नुहाउनु पऱ्यो नि त नि, कपाल लामो पाल्ने भएपछि त।
ए खुरु खुरु मार न त्यहाँ। तिमीलाई दुनियाँ थरी किन भन्नु पर्यो, कपाल काट, यसो गर उसो गर भनेर। जति दुःख परे पनि कहिले सुखको दिन आएन, सधैँ तनावै तनाव, पैसा पनि कमाउन सकिएन। अब हेर न, अब आजभन्दा भोलिभन्दा फेरि हामी दुई सन्तान छौँ कि तीन सन्तान बढ्छ। अब त झन् घर धान्नै गाह्रो भयो बुढी, के गर्ने होला?
हो नि बुढा, के गर्ने, सधैँ यस्तो पाराले त के होला र खै।
अब म त यसो विदेशतिर जाउँ कि क्या?
विदेश गएर नि के गर्ने, मैले एक्लै घर धान्नु पनि सक्दिनँ होला फेरि।
हेर बुढी, अब विदेशै नजाउँ भने पनि ऋणको चाप, म फेरि विदेश गएपछि बुढी फेरि अन्तै टाप होला। अब के गर्ने, बुढो विदेशमा, स्वास्नी स्वदेशमा। मेरो मनमा त अनेक थरी कुरा खेल्छ न, अन्तै हिँडिदिने हो बुढो खाडीमा, फेरि बुढी बगरको झाडीमा भइदियो भने त मेरो लाइफ सकिएन बुढी, को भनेर बाँच्नु म?
जे पाए त्यही बोल्नुहुन्छ है, तपाईँलाई मेरो विश्वास छैन र?
विश्वास त छ नि, धेरै विश्वास भए पनि माया टुट्दो रहेछ। कति साथीभाइको त्यस्तै देखेको छु, न मेरो पनि त्यस्तै भइदिने हो कि। अब मभन्दा राम्रो देख्यो भने त गइदिन्छु पनि होला। कता कता मलाई त मनमा डर पनि लाग्छ हौ बुढी।
ए जीवनमा एकचोटि गर्ने बिहे हो, तपाईँसँग गरिहालेँ नि, अब दायाँ बायाँ लाग्दिनँ कि म। हिँड्नु बरु भोक लागिसक्यो, खाजा बनाएर खानु पर्यो।
छोरी पनि कहाँ गयो यति बेला भइसक्यो आउँदिन। अब त आउनु पर्ने हो नि।
कि भनेर जानुपर्छ, मेरो ढिला हुन्छ, हजुरले यो धान उठाइदिनु यताउता भन्नुपर्छ।
के गरिराख्या होला?
हजुर महारानीको बल्ल सवारी भयो।
एक दिन घरको काम गर्नु पर्दा त्यस्तो है।
एक दिन भनेको छ, बिहा गरेको 20औं वर्ष भयो, एक दिन घर बास छैन, घुमेछ घुमेछ।
के गर्नुहुन्छ त बुढा? अब घर आएपछि काम गर्ने बुढी हेर्नु पर्थ्यो नि त। म पनि खोल्दै गर्छु, अब के गर्नु, घुम्या घुमे गर्छु म।
त्यो बेला त साथ दिन्छु भन्यो नि, अहिले त काम गर्ने बेला आफू एक्लै।
अब दिनभरिको काम भने यति त होला, अब भइगयो, तपाईँ छोडिदिनु, म गर्छु सबै, उठाउने ओर्ने सबै राख्ने ओर्ने म गर्छु।
हजुर थाकेर आइस्या होला, म कागतीको सर्बत बनाइदिन्छु नि हजुरलाई।
आजकल यो गाउँमा के भएको हो? अब हजुर पनि झगडा गरे गरे गर्नुहुन्छ, अनि त्यो वाइबा डनको बुढाबुढी पनि झगडा गरे गरे गर्छन् रे। के हावा लागेछ कि क्या हो यहाँ हावाको?
आफ्नो बुढाले काम गरे देख्नु छैन, कसको कसको बुढाले के के गर्यो भने चासो छ।
आफ्नै बुढाको मतलब भएर त हो नि, नभए त किन नि। साथीले खाजा खान जाऊ भन्दै थिए, यहाँ बुढा एक्लै छन् भनेर, म चाहिँ अनि काम गर्नुपर्छ भनेर गरेको। तपाईँ गर्दै गर्नु, म चाहिँ लुगा फेरेर आउँछु नि है त, एकछिन है त।
तिमीलाई त कसले सिकाउनु पर्छ र, मलाई माया गर्न जानिहाल्छ नि, मलाई रिसाउनु आउँदैन भने थाहा छ। उही बेला त भन्थे बाउ आमाले, जुत्ता हेर्नु ठुलो बुहारी हेर्नु सानो भन्थे, तर के गर्नु त।
हेर अझै यार, अब टेन्डरमा हिँड्ने मान्छेलाई कहाँबाट यो जङ्गलतिर दाउरा काट्ने बनाइदियो कि त्यो बुढीले मलाई।
मेरो पनि त्यस्तै त हो नि भने, विदेश जान्छु पैसा कमाउँछु भन्दा त जानु पर्दैन विदेश सिदेश, यतै चाहिँ दुःख गरे हुन्छ बन्चे।
त्यो त ठिक हो यार, विदेश त जानुहुन्न, गयो नि एउटा सन्तान चाहिँ बनाएर जानुपर्छ हो, त्यति राम्रो बुढी छ।
हुन त हो यार दिपेन, एउटा सन्तान नबनाइकन विदेश गयो भने त यो बुढी फेरि टाप कस्दिन नि बेर छैन नि। सन्तान भयो भने सन्तानको अनुहार हेरेर त कमसेकम टिकेर बस्छन्। सही कुरा भन्यौ तिमीले दिपेन।
अब यार अझै यार सन्तान त बनाउनु हुन्थ्यो नि, बुढीले 3 महिनाको सुई हानेछ भने।
3 महिनापछि त हुन्छ होला नि सन्तान, अनि यस्तो उमेरमा पनि के सुई हानिरह त?
ओहो सुन्दर यार, सन्तान त बनाउनु हुन्न यार, किनभने मेरो टेन्डरको काम छैन नि त अहिले, बुढी पाल्न सक्दैन कि।
त्यस्तो भनेर हुँदैन दिपेन, सन्तान भनेको बेलैमा बनाउनु पर्छ। हुन त मेरो पनि भएको छैन होइन, हामी यत्रो बेर भइसक्यो बुढीहरू आएको छैन त यार। तिम्रो बुढी पनि लोसे, मेरो बुढी पनि लोसे, अहिलेसम्म आइपुग्दैन हो।
त्यो त झन् लास्टै अल्छी छ यार, पुरा मलाई मात्र क्याउ क्याउ कराउँछ, कहाँ गयो खोइ।
किन ढिला गरे नि यति बेलासम्म?
हाम्रो बुढाहरू त के को अल्छी रहेछ नि, काम गर्नुमा दाउरा चिर्नु आयो भनेको त ऊ गफ गरेर बसेको रहेछ।
त्यही त भने, अल्छीका राजाहरू के गर्थे नै?
काहीँ नभएको।
ए तेरिका चुकुयुनु चुरी चोङथा आम्याङ त जरिवाना लाग्दी बरो।
ए तिमीहरूको लोग्ने स्वास्नी भेट्नै हुँदैन, तामाङ कुरा गरिहाल्नुपर्छ। त्यहाँ जङ्गलमा निकुञ्जभित्रको दाउरा काट्न पाउँदैन रे क्या?
अनि के डोको लिएर आयो दाउरा काट्छौँ भनिरहेको त नि।
अनि त घरमा काम हुँदैन?
के वाक्क बोलिरहेको त हो बुढी चाहिँ। अब काट्न दिएन त जङ्गलमा के गर्ने त हो बाबुजी?
अब यसो गरौँ दिपेन।
कसो गरौँ हो अझै?
तिमी र म चाहिँ घर जाउँ, तिम्रो बुढीलाई र मेरो बुढीलाई चाहिँ स्याउला काट्न पठाइदिउँ।
स्याउला किम्बा नि बुवा हुयो।
घर जाउँ भन्यो क्या तिम्रो बुढोले त, मैले त केही पनि बुझिनँ त।
भन्छ खेपाले स्याउला काट्नु जानु रे हामीलाई।
ए ल ल तपाईँहरू घर जाँदै गर्नु, अब हामी चाहिँ के रिपोर्टरको घरको काम पानी कुरो भएन, अलिअलि जङ्गल गएर स्याउला काटेर लिएर आउँछ नि।
घरमा गएर दुधदानीमा दुध हालेर बाख्रा पाठालाई खुवाउने, आमाको दुध आएन।
ए चुरी रङलन कोला त ने खादो सेले बेलै खुब राला कोला त ने खादो ब्रो चुप खुयो त।
होइन दिपेन, त्यो बुढीलाई तामाङ भाषाबाट गाली गर्यौ क्या हो?
कहाँ गाली गर्नु अझै यसो रे, अब आफ्नो यहाँ छोराछोरी हुर्केर दुध खुवाउनु बेला बा छैन, कहाँबाट त्यो बाख्राको पाठलाई दुध खुवाउन जाऊ भनेर भन्छ यार।
ए त्यसो पो भने हो, मैले त के नि भने भनेर अप्ठ्यारो लागिरहेको थियो कि अघि।
अँ भने
दिपेन बरु हामी गइहालौँ, फेरि उनीहरूले भारी पुऱ्याएर आउलान्, अहिले यहीँ देख्यो भने उल्टो गाली गर्छन्। जाउँ।
होइन, अझै एकछिन बस न।
किन हो?
अझैसँग पैसा कति छ हौ?
छ होला नि 1-2 हजार जति त।
5 रुपियाँको अल्टर खेल्न जाने हो त?
ए हुँदैन, मेरो बुढीले त मार्छे। जाउँ बरु, ढिला हुन्छ।
ल जाउँ न त, जाउँ न। अब तासै नखेल्ने भए त के गर्ने त हौ अझै? म त घर त अल्छी लाग्छ हौ यार।
होइन यार, घरमा त काम गर्नुपर्छ यार, मेरो त बुढीले खोजिदिए,
कस्तो अप्ठ्यारो बाटो ल्यायो यार बिन्दास दाले। के हो अजय भाइ, उहाँ मूल पानीबाट पासीकोट सर्यो, मलाई जग्गा खोजिदिन्छु भन्थ्यो पासीकोटमा, तिमीहरू आफै बन्चोर लिएर हिँड्यो, खोइ जग्गा खोजिदियो त?
अब अझै ऊ आफै जग्गा बेचेर विदेश जान लागिरहेछ, तपाईँले कहाँबाट जग्गा खोज्नु उसले?
अनि त्यही अजय दाइकै जग्गा लिए भइगयो त नि चुङ्गले पुङ्गले, किन अन्त जग्गा खोज्नु पर्यो?
नचाहिने कुरा नगर है बिन्दास भाइ। त्यही जग्गा बेचेर विदेश जाउँ भनेको, बुढीले जग्गा पनि बेच्न दिन्न, मलाई पनि विदेश जानै दिन्न, अनि किन कुरा गर्नु पर्यो?
ठिक हो, विदेश जानु हुँदैन, नेपालमै हामीले जे सक्छ त्यही गरौँ, तर मलाई जग्गा चाहिँ खोज्दैन अजय भाइ।
ए तेरिको चुङ्गल पुङ्गल दाइ पनि अब जग्गा अजयलाई खोज्न लागेर हुन्छ त? तपाईँलाई जग्गा चाहिएको छ भने त जग्गा मिलाउने मान्छेलाई खोज्न लाउनु पर्यो नि त।
हे दिपेन भाइ, जग्गा मिलाउनेले त कमिसन लिन्छ नि त।
पर्या बेलामा त्यो गधालाई त अब कमिसन दिनुपर्छ, जग्गा मिलाउनलाई कमिसन नदिएर हुन्छ?
हेर केटाहरू, तिमीहरूले यो पासीकोटमा जग्गा मिलाउँदैन, मैले यो पासीकोटमा जग्गा नमिलाइ गयो भने दुईवटा बुढीले मलाई घर बस्ने दिँदैन, टिक्नै दिँदैन होइन। अब हामी दुईजना छ नि बिन्दास भाइ, हामी दुईजना चाहिँ खोज्नु जाउँ, अब भाइहरू जाउँ त, त्यसपछि हामी जाउँ बिन्दास।
जाउँ। ल चुङ्गली पुङ्गल दाइ, म गएको।
ल ल ल ल है दाइ। अनि दिपेन भाइ, अब यस्तै भयो हेर, अब यी दाउरा पनि भएन।
अब छ नि बिन्दास भाइ, अब यहाँ जग्गा मिलाउने को छ त्यसलाई हामीले बुझेर जग्गा त जसरी पनि मिलाएर जानुपर्छ बिन्दास भाइ।
हजुर कमिसन खाइहाल्छु।
अब खायो भने दिउँला नि, के भन्ने चुङ्गोले पुङ्गोले 2-4 हजार दिइहाल्छ नि।
आज त दुईजना बुढाबुढी हात समातेर हिँड्नु भएको छ, कता गएर आउनुभयो बाबु?
अनि खालि तिम्रो हाम्रो जस्तो हो, न्यार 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 जतिखेर पनि झै झगडा गरेर नि यसरी हिँड्नुपर्छ आनन्दले।
झगडा त हाम्रो पनि हुन्छ, एकछिन भयो यसो मिलेको।
बिहा त अरे भाउजूहरूको छेउमा के के बोल्छ बोल्छ यो खेपनी।
हाम्रो जस्तो।